के तपाईले आफ्नो नागरिकतामा केरमेट गर्नुभएको छ वा कसैले तपाईको नागरिकतामा केरमेट गरेको छ भने याद गर्नुहोला, तपाईलाई कारवाही हुनेछ। नमस्कार, म रक्षाराम, यो च्यानलमा तपाईहरूलाई स्वागत छ। आज नेपालको नागरिकता प्रमाणपत्र सम्बन्धी कसुर र सजायको सम्बन्धमा मैले चर्चा गर्नेछु। नेपाल नागरिकता ऐन 2063 ले के कस्ता कसुर र सजायको व्यवस्था गरेको छ भन्ने सम्बन्धमा हेरौँ। यस ऐनको दफा 21 ले 7 किसिमका कार्यहरूलाई कसुर भनेको छ। 1 नम्बर, विदेशीले झुट्टा विवरण दिई नेपालको नागरिकता प्राप्त गरेमा त्यो कसुर ठहरिनेछ। त्यसको लागि 1 वर्षदेखि 5 वर्षसम्म कैद वा 50,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। विदेशी व्यक्तिले झुट्टा विवरणको आधारमा नागरिकता लिएको कुरो प्रमाणित भएमा त्यस्तो नागरिकता स्वतः रद्द हुनेछ। विदेशी व्यक्तिलाई झुट्टा विवरणको आधारमा नागरिकता दिलाउने कार्यमा शनाखत गर्ने वा सिफारिस गर्ने व्यक्तिलाई 6 महिनादेखि 3 वर्षसम्म कैद वा 25,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। कुनै व्यक्तिले नेपालको नागरिकता प्रमाणपत्र झुठो तयार गर्ने, कृत्य गर्ने वा नक्कली नागरिकताको प्रमाणपत्र बनाई प्रचलनमा ल्याएमा त्यस्तो व्यक्तिलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद, 20,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। कसैले नागरिकताको प्रमाणपत्रमा केरमेट गरेमा वा गराएमा त्यस्ता व्यक्तिलाई 3 महिनासम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना हुनेछ। यी बाहेक अन्य कसुर गरेमा त्यस्ता व्यक्तिलाई 15,000 रुपियाँसम्म जरिवाना हुनेछ। यी भए व्यक्तिलाई हुने कारवाहीहरू। अब कुनै अधिकारीले जानी जानी वा बदनियतपूर्वक त्यस्ता कार्य गरेमा, झुठो नागरिकता दिने कार्य गरेमा, नागरिकता दिलाउने कार्य गरेमा, झुठो विवरणहरू सच्याउने कार्य गरेमा वा अन्य यस्तै कार्य गरेमा त्यस्तो कार्य गर्ने अधिकारीलाई विभागीय कारवाही हुन्छ। अब अन्तिम कसुर हेरौँ। अन्तिम कसुर, यी माथि मैले भनेका 5वटा कसुरमा त्यस्तो कसुर गर्न उद्योग गर्ने वा मद्दत गर्ने व्यक्तिलाई पनि मुख्य कसुरदारलाई हुने सजायको आधा सजाय हुन्छ। जस्तो कि सुरुको मैले जुन कसुर भने विदेशीले झुट्टा विवरण दिई नागरिकता प्रमाणपत्र बनाएमा त्यस्ता व्यक्तिलाई 5 वर्षसम्म कैद, 1 वर्षदेखि 5 वर्षसम्म कैद वा 50,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ भनेको थिएँ। अब त्यस्तो व्यक्तिलाई मद्दत गर्ने वा त्यो कार्य गर्न उद्योग गर्ने व्यक्तिलाई त्यसको आधा सजाय अर्थात् 6 महिनादेखि 2.5 वर्षसम्म कैद वा 25,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दुवै भन्नाले त्यो आधा आधा सजाय हुन सक्छ। यसै गरी कसुर 2, 3 र 4, 5 मा पनि त्यसको आधा सजाय हुनेछ। यो भिडियो कस्तो लाग्यो तपाईहरूले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ र यस्तै यस्तै भिडियो हेर्नको लागि यो च्यानललाई अवश्य सब्स्क्राइब गर्नुहोला। धन्यवाद।